दर्शकवृन्द, भुन्टी सिरियलको 306 भागमा अहिले के भइरहेको छ यस्तो, यता भुन्टी र भूपेन्द्र हराइरहेका छन्। यता भुवन भने एकदम आत्तिरहेको छ, आफ्नो भाइ बुहारी कहाँ गए भनेर आत्तिरहेका छन् र श्रेयाको कारणले गर्दाखेरि उनीहरू घर छोडेर गए कि के हो भन्दै भुवनले सोचिरहेका छन्। तर भुन्टीले भने आफ्नो श्रीमानलाई पार्कमा आफ्नो श्रीमानलाई एक्सर्साइज गराउनको लागि लगिरहेका छन् र भूपेन्द्रलाई एकदम डाक्टरले हिँडाउनु र यताउति नसाहरू खुम्चिन नदिनु भनेपछि भुन्टीले पक्कै पनि मेरो श्रीमान अब अछ्यानमै बसेपछि अनि उसको नसाहरू सबै जाम भएको होला, बरु म लान्छु पार्कमा भनेर सकि नसकी व्हिल चेयरमा गुडाएर लगिरहेका हुन्छन् र एक्सर्साइज गराउने धेरै कोसिस गरिरहेका हुन्छन्। तर भूपेन्द्र भने टेक्न सक्दैन र उभिनै सकिरहेको हुँदैन र भुन्टीले होइन कोसिस गर्नुहोस् बुढा, यसरी हुँदैन, तपाईँको सबै नसाहरू खुम्चिरहेको छ, अहिले तन्काउनु पर्छ भन्दै हिँडाइरहेको हुन्छन्। भूपेन्द्र त्यहाँ पुर्लुक पुर्लुक लडिरहेको हुन्छ र भुन्टीले उठाउने कोसिस सकि नसकी पनि उठाउँछिन् र कोसिस गर्छिन् उसलाई हिँडाउन र भूपेन्द्र चाहिँ हिँड्नै नसकेपछि व्हिलचेयरमा जबरजस्ती घिसार्दै भए पनि भुन्टीले राख्छिन्। यता भुन्टीले भने आफ्नो श्रीमानलाई जसरी भए पनि हिँडाएर पहिलेको जस्तै बनाउन कोसिस गरिरहेकी हुन्छन्। भूपेन्द्र भने हिँड्नु नसक्ने इसारा गरिरहेको हुन्छन् र भुन्टीले होइन बुढा, तपाईँले जसरी भए पनि हिँड्नुपर्छ र यता डाक्टरले पनि हिँडाउनु भनिरहेको छ, तपाईँको नसाहरू खुम्च्यो भने त तपाईँ हिँड्नु नसक्ने अपाङ्ग नै हुन्छ, जसरी पनि कोसिस गर्नै पर्छ भनिरहेको हुन्छन्। अनि भूपेन्द्रले म सक्दिनँ, मलाई तिर्खा लाग्यो पानी भनिरहेका हुन्छन् र भुन्टीले भूपेन्द्रको लागि पानी लिन अब त्यहाँ नभएपछि बाहिर अलिकति टाढो जानुपर्ने हुन्छ र भूपेन्द्रलाई एकान्त सुनसान ठाउँमा व्हिल चेयरमै राखेर भुन्टी पानी लिन गइरहेकी हुन्छन्। त्यतिखेर यता अनि भूपेन्द्रको गर्लफ्रेन्ड त्यहीँ आएर भूपेन्द्रलाई एक्कासी भूपेन्द्र तिमी कहाँ थियौ यति जेलसम्म, मैले तिम्रो लागि कति खोजेँ, तिमीलाई कति खोजेँ, कति तडपेर बसेँ, रोएर बसेँ, किन तिमी भने मलाई कहिले सम्झेनौ भन्दै रोइरहेकी हुन्छन्। भूपेन्द्र भने त्यो केटीको अनुहारै हेर्न सकिरहेको हुँदैन, उसैको बाबाले कुटेर अपाङ्ग बनाएको भूपेन्द्रले कहिल्यै पनि भुल्नु सकेको हुँदैन र त्यो केटीले चाहिँ जबरजस्ती अँगालो मार्छन्। उसको हातहरू भूपेन्द्रले सकि नसकी भए पनि तल लतारिदिन्छ। दर्शकवृन्द, आखिर त्यो केटीले किन त्यसो गरिरहेका छन्? आफ्नो बुवाले कुटेर यस्तो अपाङ्ग बनाइरहेका छन्। के भूपेन्द्रले अहिले पनि मलाई माया गर्छ नै भनिरहेकी छिन् त त्यो केटीले? दर्शकवृन्द, तर भूपेन्द्रले यति धेरै घृणा गरेको छ, यसैको बुवाले मलाई यो अवस्थामा पुर्याएको छ, म यसलाई कहिले पनि स्वीकार्दिनँ भनेर भूपेन्द्रले चाहिँ भुन्टीलाई मात्र माया गर्न थालिरहेका छन्। अब के भुन्टी र भूपेन्द्रको मिलन हुने भयो त दर्शकवृन्द? अब भुन्टीले माया गरेको देखेपछि भूपेन्द्रको आँखाभरि आँसु झार्दै पहिले गल्ती गरेको सम्झिँदै रुँदै बसेका छन् भूपेन्द्र। अब के हुन्छ त दर्शकवृन्द, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।